नमस्कार, देउराली अनलाइन टिभीमा हार्दिक स्वागत गर्दछु। म झपेनजङ सुनाम। साथीहरू, पछिल्लो अपडेट अनुसार सेफबाट डिसेम्बर 4 सम्मको मेल आइसकेको छ। मैले यो भिडियो बनाइरहँदा डिसेम्बर 4 सम्मको मेल प्राप्त भएको छ। जुन साथीहरूले 2019 डिसेम्बर 4 सम्ममा चाहिँ सेफ इन्ट्री गर्नुभएको थियो उहाँहरूको मेल आइसकेको छ। आशा छ भरेसम्ममा 5-6 गतेसम्मको आओस्, हामी कामना गरौँ। र जति पनि साथीहरूको मेल आएको छ डेट चेक गर्दै गर्नुहोला। बेला बेलामा चाहिँ विभिन्न खाली भएका उसहरूमा चाहिँ खोलिरहेको हुनसक्छ। र साथीहरू, एउटा अर्को विषय पनि उठान गरेको छु कि पोर्चुगलमा योभन्दा झन्डै 1-1.5 महिना अगाडि पोर्चुगलको संसदबाट आप्रवासीहरूको बालबच्चाहरू जो पोर्चुगलमा लिगल्ली एक वर्ष बसिसकेपछि यहाँको चाहिँ कार्ताउदी सिदादे यानि कि रेसिडेन्सी, यहाँको चाहिँ पर्मानेन्टली रेसिडेन्सी कार्ड दिने चाहिँ निर्णय बहुमतले पारित गरेको थियो। तर त्यो निर्णयलाई चाहिँ पोर्चुगलका राष्ट्रपति मार्सेलोले अस्वीकार गर्नुभएको छ। संसदबाट भारी मतले पारित भएको उक्त चाहिँ विषय राष्ट्रपति मार्सेलोले चाहिँ आफ्नो भिटो पावर प्रयोग गरेर चाहिँ त्यसलाई अस्वीकार गर्नुभएको छ। आशा गरौँ अब यो बारेमा केही छलफल हुनेछ र एउटा कुनै निर्णय आउनेछ। यो समाचारलाई चाहिँ विभिन्न नेपाली अनलाइन साइटहरू जो पोर्चुगलमा क्रियाशील हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई चाहिँ प्रकाशित गर्नुभएको थियो। मैले चाहिँ त्यहाँबाट साभार गरेको हो। साथै अन्य कुनै घटना, दुर्घटना अथवा कुनै जानकारी छ र तपाईँ देउराली अनलाइन टिभीलाई जानकारी गराउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा मैले लिङ्कहरू राखेको छु मलाई सम्पर्क गर्नको लागि। यस्तै किसिमका भिडियो हेर्नको लागि देउराली अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै तपाईँको मनमा कुनै कुराहरू छ भने कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। नमस्कार।